नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री देउवाद्वारा सबै नागरिकलाई खोप उपलब्ध गराउने प्रतिबद्धता। प्रधानमन्त्रीको समय अवधि छोटो भए पनि जनताको पक्षमा काम गर्ने उद्घोष। भारतीय खुल्ला सिमानाकाका कारण रुपन्देहीका उद्योगी व्यवसायी समस्यामा परेको गुनासो। स्थानीय उत्पादनको बजार प्रवद्र्धन गर्न सरकारको ध्यानाकर्षण। र सहिद स्मारक ए डिभिजन लिग असोजको पहिलो हप्तादेखि आयोजना हुने। प्रधानमन्त्री शेरबहादुर देउवाले सबै नागरिकलाई खोप उपलब्ध गराउने प्रतिबद्धता पूरा गरी छाड्ने दावी गर्नुभएको छ। प्रतिनिधि सभाको शुक्रबार बसेको बैठकमा आफूलाई बधाई दिने सांसदहरूलाई धन्यवाद दिँदै प्रधानमन्त्री देउवाले सबै नेपाली नागरिकलाई खोप लगाउने आफ्नो प्राथमिकता रहेको दोहोर्याउनुभयो। प्रधानमन्त्री देउवाले भन्नुभयो, हामी ऋण लिएर भए पनि जति महँगो भए पनि किनेर जनतालाई खोप पुर्याउने प्रतिबद्धता पूरा गर्छौं। प्रधानमन्त्रीको रूपमा आफ्नो कार्यकाल करिब 1.5 वर्ष हुने बताउँदै प्रधानमन्त्री देउवाले सानो समय अवधिमा पनि जनताको पक्षमा देखिने गरी काम गर्छु भन्नुभयो।
हामीले जो बाचा गरेका छौँ त्यो हामी पुरा गरेर छोड्छौँ। अघि स्वतन्त्र निमकका सांसदले पनि भन्नुभयो खोपको सम्बन्धमा हामी चाहिँ नि अरूले पनि भन्नुभयो हाम्रो प्राथमिकता हो यो। हामी चाहिँ नि ऋण लगाएर सापट लिएर भए पनि जहाँ जहाँबाट पाइन्छ, जति महँगो भए पनि हामी किनेर पनि नेपाली जनतालाई खोप पुर्याउने हामी प्रतिबद्ध गरेका छौँ। हामीले अवश्य नै हामी पुर्याउने विश्वास दिलाउन चाहन्छु।
प्रधानमन्त्री देउवाले त्यसअघि संविधान सभाका अध्यक्ष समेत रहेका सुवास नेम्वाङले सरकारलाई गरेको प्रश्नको जवाफ दिनुभएको थियो। प्रधानमन्त्री देउवाले नयाँ सरकार गठनका क्रममा राष्ट्रपतिले 76(5) अनुसार कुनै पनि संसद सदस्यले बहुमत पुर्याउन सक्छ भन्ने आह्वान गरेपछि आफूहरू गएको स्मरण गराउनुभयो। देउवाले आफ्नो दलका सांसदहरूलाई फ्लोर क्रस गराउने काङ्ग्रेस र माओवादीले व्हिप जारी गरेको नेम्वाङको दाबीको खण्डन समेत गर्नुभयो। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सांसदहरूले प्रधानमन्त्री देउवा अदालतको परमादेशबाट नभई जनताको मतबाट निर्वाचित भएको बताउनु भएको थियो। बुटवल र भैरहवाका उद्योगी व्यवसायीको सधैँ एउटै गुनासो वर्षौंदेखि सुनिँदै आएको छ। भारतीय खुला सीमा नाकाका कारण नेपाली उद्योगी व्यवसायी मारमा परेको कुरा। यसपटक पनि बुटवल उद्योग वाणिज्य सङ्घले यस्तै समस्या दोहोर्याएको छ। नेपालका सीमावर्ती बजारलाई भारतीय सीमावर्ती बजारले अत्याधिक प्रभाव पारेको भन्दै बुटवल उद्योग वाणिज्य सङ्घ रूपन्देहीले सीमानाका कडाई गर्ने गरी नीतिगत व्यवस्था मिलाउन माग गरेको हो। कोरोना महामारीको समयमा अन्तर्राष्ट्रिय सीमानाका बन्द हुँदा स्थानीय उद्योग व्यवसायमा सकारात्मक प्रभाव परेको देखिएकाले सरकारले सीमानाका कडाई गर्ने नीति लिए त्यसले नेपाली बजारमा व्यापार विस्तार, स्थानीय उत्पादनको प्रवर्धन र राजस्व असुलीमा समेत बढोत्तरी हुने भन्दै सरकारको ध्यानाकर्षण गराएको हो। भैरहवा आउनुभएका वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक प्रकाश पौडेललाई बिहिबार साँझ ज्ञापन पत्र बुझाउँदै बुटवल उद्योग वाणिज्य सङ्घका अध्यक्ष उज्जवल प्रसाद कसजुले विभागबाट हुन सक्ने विभागबाटै गरिदिन र नहुने कुराहरू मन्त्रालयमा पहल गरिदिन आग्रह गर्नुभएको हो। पछिल्लो समय रूपन्देही प्रहरीले फरार प्रतिवादी विरुद्धको अपरेसन कार्यक्रम सञ्चालन गरी अदालतबाट सजाय पाएका फरार अपराधीहरू धमाधम पक्राउ गरिरहेको छ। पछिल्लो पटक प्रहरीले 5 जना फरार प्रतिवादीहरूलाई पक्राउ गरेको हो। अदालतको फैसलाबाट सजाय पाएर फरार रहेका प्रतिवादीहरूलाई प्रहरीले पक्राउ गरेको हो। मंगलबार, बुधबार र बिहिबार उनीहरूलाई पक्राउ गरी फैसला कार्यान्वयनको लागि रूपन्देही जिल्ला अदालत रूपन्देहीमा कैद तथा जरिवाना भुक्तानको लागि बुझाइएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। पक्राउ पर्नेमा जबरजस्ती करणी मुद्दामा 10 वर्ष कैद सजाय भएका रूपन्देहीको बुटवल उपमहानगरपालिका 4 स्थायी घर भई हाल नवलपुर मध्यबिन्दु नगरपालिका 14 बस्ने 58 वर्षीय पूर्णबहादुर पाण्डे, ब्याङ्किङ कसुर मुद्दामा 5 दिन कैद र 12 लाख जरिवाना भएका पर्वतको कार्की नेटा 6 स्थायी घर भई हाल बुटवल 8 बस्ने अशोक कुमार शर्मा, सोही मुद्दामा 15 दिन कैद र 14 लाख जरिवाना सजाय भएका तिलोत्तमा 5 का 42 वर्षीय एकनारायण अर्याल रहेका छन्। यस्तै बैंकिङ कसुर मुद्दामा 10 दिन कैद र 36 लाख जरिवाना भएका बुटवल 13 का 46 वर्षीय शिवकुमार रण र लागुऔषध मुद्दामा 5 वर्ष कैद र 5,000 जरिवाना भएका बुटवल 13 का बिसन राणा रहेका छन्। फरार प्रतिवादीहरूलाई वडा प्रहरी कार्यालय बुटवलबाट खटिएको टोलीले उनीहरूकै घरबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक सत्यनारायण थापाले बताउनुभयो। कोरोना जोखिमको बेला पनि अग्र मोर्चामा रहेर काम गरेका नेपालगञ्ज मेडिकल कलेजका स्वास्थ्यकर्मीले तलब नपाएको भन्दै गरिरहेको आन्दोलन फिर्ता भएको छ। 3 महिनाको तलब एक महिनाभित्र 3 पटक गरेर भुक्तानी गर्ने सहमति भएपछि एक सातादेखिको चलिरहेको नेपालगञ्ज मेडिकल कलेजका स्वास्थ्यकर्मीको आन्दोलन फिर्ता भएको हो। 3 महिनादेखि तलब नपाएकाले तत्काल तलब दिनुपर्ने माग गर्दै कलेजका स्वास्थ्यकर्मी र कर्मचारीले साउन 1 देखि प्रशासन, लेखा र स्टोर कक्षमा तालाबन्दी गरेर आन्दोलन गरिरहेका थिए। मेडिकल कलेजको नेपालगञ्ज स्थित शिक्षण अस्पतालमा दैनिक धरना बसेर नाराबाजी गर्दै आएका स्वास्थ्यकर्मी र कलेज व्यवस्थापन बीच एक बुँदे सहमति भएसँगै आन्दोलन फिर्ता लिएको स्वास्थ्यकर्मी तथा कर्मचारीहरूले बताएका छन्। शिक्षण अस्पतालका स्वास्थ्यकर्मी तथा कर्मचारी सङ्घका अध्यक्ष मुनिर खानका अनुसार कलेज व्यवस्थापन र आन्दोलनकारी बीच 2 पटक भएको वार्तापछि अबको एक महिनाभित्र 3 पटक गरेर 3 महिनाको तलब भुक्तानी गर्ने तथा अन्य भत्ता र रकमहरू समेत दिने सहमति भएपछि आन्दोलन टुङ्गिएको हो। समाचारको सिलसिला अझै जारी छ। पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सिमेन्ट र स्टिल नभई नहुने अति आवश्यक सामग्रीमा पर्दछन्, तर तिनै सामग्री बोक्ने मालवाहक ट्रकमा कारण सडक नै बिजोग भएको भन्दै नवलपरासी सुनवलका जनताले चिन्ता प्रकट गरेका छन्। पश्चिम नवलपरासीको सुनवल नगरपालिका 7 तरगौलीमा रहेका सिमेन्ट उद्योगका मालवाहक साधनले सडक नै भङ्गालो बनाएपछि स्थानीयवासीले शास्ति भोग्नु परेको छ। सुनवल 7 का वडाध्यक्ष बसन्तराज दाहालले लक्ष्मी स्टिल उद्योग र पाल्पा सिमेन्ट उद्योगका ट्रकले क्षमताभन्दा बढी भार बोक्ने गरेको कारण सुनवलको ज्यामिरेदेखि तरगौलीसम्मको सडक छेद विच्छेद भएको बताउनुभयो। वडाध्यक्ष।